एउटा सूत्रमा मिसेबे दो भनेको अक्षय सूत्रमा, सूत्र भनेपछि बुद्धले भन्नुभएको जुन सूत्रमा के भनेको छ भन्दाखेरि शारिपुत्रलाई भनेको शारिपुत्रलाई बुद्धले के भन्नुभएको छ भन्दा पेर्ना छु थिक बच्ची ग्याचो छिम्बर लुवानी कल्बे थर्तुबे बर्दु भर मधुर सेवा मे दोस्त देशिन्दु गेवे चव चङचुप तु ngobani चङचुप कि निङबला दुगी बर्दु भर मधुर बर खायम सेबर मिगिरो भनेको। यसको अर्थ के भनेको त भन्दा हे शारिपुत्र, कुनै पनि दान भन्ने विषय उदाहरण एक्जाम्पल के दिएको छ भन्दाखेरि एउटा छुथिको भनेको पानीको थोपा, उदाहरण चाहिँ एउटा पानीको थोपा, एक थोपा पानी चाहिँ लगेर समुद्र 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 जोडेपछि सागर सागर जुन महासागर, त्यो महासागरको गहिराई र त्यहाँ कति लिटर पानी छ भनेर कसैले नापजोख गरेर त्यो भन्न पनि सक्दैन। केही हदसम्म भन्न सक्ला तर त्यसको परम त्यो गहिराईसम्म त जानु त सक्दैन। त्यो समुद्रको पानी यति लिटर र उति लिटर कति छ त्यो भन्न सक्दैन। तर तपाईसँग भएको एक थोपा एक चम्चा पानी लगेर त्यहाँ नारायणी नदीमा अथवा ऊ त्यहाँ खोलामा लगेर तपाईँले त्यो सागरमा चुहाइदिनुहोस्। अब त्यो तपाईँले एक थोपा पानी एक चम्चा पानी त्यो सागरमा झराइदिइसकेपछि अब त्यो अघिको चम्चाको पानी यो हो र अघिको सागरमा भएको पानी यो हो भनेर कसैले छुटाउन सक्दैन। त्यहाँ छुटाउन सक्छ सक्दैन नि। अब विज्ञानले भनेको अनुसार भन्यो भने पानी केबाट बन्छ भने त हाइड्रोजन र अक्सिजन दुई प्रकार जम्यो भने पानी हुन्छ भन्छ होइन साइन्सले। पानी त अक्सिजन हो, हाइड्रोजन र अक्सिजनले बनेको यो वाटर पानी भनेपछि अब यो अघिको तल सागरमा भएको पानी पनि हाइड्रोजन र अक्सिजनको तत्त्व हो, मिश्रण हो। र अघि तपाईँको चम्चम भएको एक थोपा पानी पनि हाइड्रोजन र अक्सिजन दुईटाकै स्वभाव हो। भनेपछि यो दुईटा एक ठाउँमा मिलन भइसकेपछि अब यो अघिको एक थोपा माथि चम्चा मैले चुहाएको पानी चाहिँ यो हो भनेर त्यो समुद्रभित्र खोज्यो भने छुटाउन सक्छ? सक्दैन त्यो हो। त्यस्तै नै तपाईँले एक रुपियाँ नै किन नहोस्, यो काफ्लेको टासी छोइलिङ गुम्बामा तपाईँले चुहाइदियो भने यो काफ्लेको टासी छोइलिङ गुम्बा भनेको चाहिँ यो सागर हो कि सागर रूपी बुद्धको धर्मको सागरको स्थान हो यो। अहिले अब उदाहरणको लागि चाहिँ भनेको के हो त भन्दा एक थोपा पानी छुथिक भने अघि त्यहाँ जुन शारिपुत्रलाई बुद्धले भन्नुभयो कि सागरमा भएको पानीमा तपाईँको एक थोपा पानी चुहाइदियो भने जबसम्म त्यो सागर रितिँदैन, जबसम्म त्यो सागरको पानी सुक्दैन, तबसम्म तपाईँको अघिको एक थोपा पानी पनि तबसम्म सुकिँदैन अरे के है। किन भन्दा त्यो त सागरमा मिश्रण भएर गइसक्यो नि, सागरको स्वभावसँग मिस भइसक्यो। अब त्यो जबसम्म सागर रहिरहन्छ तबसम्म त्यो एक थोपा पानी पनि रहिरहन्छ। हो त्यस्तै नै तपाईँले यो परकल्याणको निमित्त, यो संसारको प्राणीको हितको निमित्त जुन निर्माण गरेको यो टसी गुम्बा छ, काफ्लेको टसी गुम्बा भनेको कुनै व्यक्तिको लागि, कुनै उहाँ प्रमुख लामाको लागि, कुनै चाहिँ यहाँ चाहिँ फलाना अध्यक्षको लागि मात्रै होइन। यो त एकछिनको लागि काफ्ले दमारोको लागि होला, तर यो समग्रमा सबैको लागि भने नि नेपालको लागि हो, राष्ट्रको सम्पत्ति हो त्यो। अब गुम्बा विकासले त्यहाँ दर्ता भइसक्यो यो गुम्बाको नाम काफ्ले टसी गुम्बा। यो कुन जिल्लामा पर्छ, कुन गाउँपालिकामा पर्छ, कति नम्बर वडामा पर्छ, त्यसको वडा र त्यसको गुम्बाको कार्य समिति को को छ भन्ने चाहिँ नेपाल सरकारको हातमा पुगिसक्यो भनेपछि यो नेपालको सम्पत्ति हो। यो त अझ बुद्ध जन्मेको देश, यो धरती जबसम्म रहिरहन्छ तबसम्म यो काफ्ले दमारोको गुम्बा तबसम्म रहिरहन्छ। बुद्ध जन्मेको देशमा अब गुम्बा भत्काएर यो पुरै बुद्ध धर्मको चाहिँ नाश हुन्छ भनेको त यो त कल्पनै नगरौँ होइन। अब त्यही कारणले के हो त भन्दा जबसम्म यो गुम्बा रहिरहन्छ तबसम्म तपाईँले त्यहाँ चुहाएको तपाईँको धनराशि तपाईँले जीवनमा कति सञ्चय गर्नुहुन्छ होइन। अहिले हामी यहाँ बौद्धमा 10-15 जना एउटा मिटिङ बसाउन भन्यो भने एउटा कफी खायो भने अहिले हामीले 5-10 हजार यहीँ दिइदिन्छ। तर हामी धर्मको नाममा दिनु पऱ्यो भने हामीले 5 रुपियाँ दिँदा पनि हामी हात कामेर आउँछ हामीलाई। कन्जुसाइको त्यो बन्धनले के, कन्जुसको बन्धनले काठमाडौँमा बङ्गला छ 10-12 वटा, तर एउटा कफी खाने पैसा निकाल्दैन कोही कोही मान्छेहरूले, एकदम विडम्बना क्या हामी होइन। कति छ त्यस्तोहरू। त्यसले गर्दा गुम्बाको नाममा धर्मको नाममा दिनु त झन् गाह्रो नै चिज हो। हामी बरु रक्सी खान्छौँ, हामी बेलुका भएपछि 5-10 हजारको एभ्रिडे खाइदिन्छ, तर गुम्बाको नाममा मठ मन्दिर पर कल्याणको प्राणीको हितको नाममा भनेपछि हामी 1 रुपियाँ दिन पनि हामी हिचकिचाउँछौँ। हामी खल्तीमा हात हालेर हात 5 चोटि जान्छ, कहिले पनि नोट आउँदैन हातमा। तर त्यो गर्दाखेरि के हो त भन्दा अलिकति हाम्रो जीवन स्तर के छ त, तपाईँको जीवन कुन स्तरको छ, तपाईँको घर छ कि तपाईँ भारमा बसेको छ कि तपाईँको व्यवहार बिजनेस के छ, त्यो स्तरको रूपमा चाहिँ तपाईँले दान गर्न सक्नुपर्छ भनेको छ। दान पनि टाइम टाइममा गर्नु सक्नुपर्छ भन्छ। तपाईँको कुनै व्यापार बिजनेस सफल भयो भने त्यसको सफल भएको केही धनराशि चाहिँ तपाईँको दानको रूपमा समर्पित गर्नु भन्नुभएको छ। त्यो दानबाट तपाईँलाई यति आनन्दित आउँछ कि त्यो परकल्याणको लागि तपाईँले गरेको लगानी हो त्यो, हैन। त्यसले गर्दा के हो त भन्दाखेरि चाहिँ अनि यो काफ्ले दमारामा बनेको गुम्बा चाहिँ सिर्फ त्यो गुम्बाको समितिको लागि मात्रै, काफ्ले दमाराको जनताको लागि मात्रै होइन। भोलि गएर त्यहाँ अरू ठाउँको मान्छे आउँदा पनि त्यहाँ चाहिँ दर्शन गर्ने, होइन, त्यो चाहिँ ओहो नेपालमा चाहिँ यो जिल्लामा यो गाउँपालिकामा यस्तो गुम्बा छ भने यो चाहिँ एउटा विश्वको नै एउटा प्रपर्टी, एउटा नेपालको नै एउटा सम्पत्ति भएर गइसकेको छ। त्यसले गर्दा त्यो ठाउँ भनेको के हो त भन्दा मानव कल्याणको लागि मात्र प्रयोग हुन्छ। अब यो स्थान भनेको प्राणीको कल्याणको लागि मात्रै प्रयोग हुन्छ। त्यो गुम्बा के हामी झगडा गर्नुलाई, जाँड रक्सी खानुलाई, मोज मस्ती गर्नुलाई हो त त्यो अहिले यत्रो गरेको तपाईँहरूले होइन नि। यो त मान्छेको दुःखमा साथ दिनुको लागि, कसैको होइन मर्दा पर्दा, कसैको चाहिँ समस्याहरू पर्दाखेरि, बुद्धको ज्ञानको कुराहरू गर्दाखेरि सबैको कल्याणको निमित्त निर्माण गरेको स्थान हो त्यो। मतलब त्यो बुद्धको स्थान हो, त्यो बुद्धको ध्यान ज्ञान शिक्षाको स्थान हो। त्यसले गर्दाखेरि त्यो के हो त भन्दाखेरि यो सारा प्राणीको हितको लागि निर्माण गरेको स्थान भएको कारणले त्यो के हो त भन्दाखेरि पुण्यको सागर हो त्यो गुम्बा भनेको। अब यो पुण्यको सागर भनेको अघि सागर भनेको के हो रे? सागर भनेको यस्तै अब त्यो चाहिँ खोला नाला सबै बनेर अब त्यो चाहिँ सबै अन्त्यमा गएर सागर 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 पनि महासागर हुन्छ हो। यो सागरमा तपाईँले 1 रुपियाँ तपाईँको धनराशि चुहाउन सक्नुभयो भने अघि भनेको जस्तो एक थोपा पानी महासागरमा चुहाएको जस्तो पुण्य लाभ तपाईँले हुनेछ अरे। अर्को म्याथमेटिक रूपमा अर्को हिसाबमा के भन्छ त भन्दाखेरि जस्तै कि 1 रुपियाँको पनि 1 करोडको भूमिका हुन्छ कुनै ठाउँमा। उदाहरण लागि के भनेको छ भन्दाखेरि जस्तै कि 1 करोड 1 रुपियाँ पनि म्याथमेटिक भनेको गणितको साइन्समा गणितले के भन्छ त भन्दाखेरि 99,59,099 रुपियाँलाई 1 करोड भन्छ, भन्दैन नि होइन। 1 करोड हुँदै हुँदैन त्यो होइन। जुन गणितको जुन सिद्धान्तमा, गणितको सिद्धान्तमा के हो त भन्दा ऊ 1 करोड हुँदैन। 1 करोड हुनको लागि कति कम्ती छ त्यहाँ? 99,59,099 रुपियाँमा कति हाल्यो भने 1 करोड हुन्छ? 1 रुपियाँ मात्रै त्यहाँ चुहाइदियो भने कति भयो त्यो? 1 करोड हुन्छ हो। त्यही कारणले म्याथमेटिक्स साइन्समा के हुन्छ त त्यो 99,59,099 रुपियाँ मात्रै भए पनि त्यो 1 करोड हुन सक्दै सक्दैन त्यो गणितको सिद्धान्त अनुसार। त्यो कहिले 1 करोड हुन्छ त भन्दाखेरि जुन बेला त्यहाँ 1 रुपियाँ हालिदिन्छ अनि मात्रै त्यो 1 करोड हुन्छ नि हो। त्यस्तै नै यो पुण्यको कार्य पनि के हो त भन्दाखेरि तपाईँले त्यो गुम्बामा धेरै दिनु नसके पनि 1 रुपियाँ मात्रै पनि त्यहाँ चुहाइदियो भने 1 करोडको भूमिका त्यसले निर्वाह गर्छ त्यहाँ त्यो गुम्बा भन्ने ठाउँ। किन भन्दा तपाईँ जस्तोले त त्यहाँ त सयौँले दान गरेको हुन्छ, सक्नेले लाख देला होइन, नसक्नेले हजार देला, त्योभन्दा नसक्नेले 100 देला, त्यो नसक्ने कोही कोहीले 5 रुपियाँ पनि देला, ए 5 रुपियाँ चाहिँदैन भन्ने पनि कुरो गर्नु भएन नि। भयो त गुम्बा समितिले भोलि फेरि 5 रुपियाँ चाहिँ यहाँ लिँदैन भन्नु पाउँदैन है। 5 रुपियाँदेखि 1 रुपियाँ 1 मोर 100 को पनि लिनुपर्ने हुन्छ। किन भन्दा तपाईँहरू अहिले गुम्बा बनाइरहनु भएको छ, गुम्बा बनाउनको लागि तपाईँहरूले माग्नुपर्छ होइन, कतिलाई अनुरोध गर्नुपर्छ। त्यो माग्ने भनेको फेरि एकदम अप्ठ्यारो चिज हो, तर माग्नको लागि तपाईँहरू ढुक्क भएर माग्नुहोस् कि अप्ठ्यारो नमान्नुहोस्। किन भन्दा भगवान बुद्ध स्वयंले धर्मको सुरुवात गर्नु नै मागेर भिक्षाटन गरेर सुरुवात गर्नुभएको थियो है। त्यही कारणले फेरि माग्नेको अर्थ फेरि तपाईँको आफ्नो पेट पाल्नको लागि, तपाईँ आफ्नो कोट लाउनको लागि, तपाईँ आफ्नो ब्याङ्क ब्यालेन्स भर्नको लागि, तपाईँ धनी हुनको लागि, घर बनाउनको लागि माग्यो भने त्योभन्दा ठुलो अपराध छैन भन्छ। फेरि त्यो समाजप्रति त्यसको बोझ समाजमा लाग्नेछ भन्छ। त्यसले माग्नु त माग्नु, तर परकल्याणको निमित्त माग्नु, प्राणीको हितको लागि माग्नु, तपाईँ आफ्नो व्यक्तिगत स्वार्थको लागि, खानको लागि, लाउनको लागि, छोराछोरी पाल्नको लागि, श्रीमतीलाई सारी दिनुको लागि त्यसरी माग्न थाल्यो भने त्यो मगाई चाहिँ महान अपराध लाग्नेछ भन्छ। तर यस्तो रूपमा माग्नुहोस् कि प्राणी हितको लागि। गुम्बा बनायो कसको लागि? यो परकल्याणको लागि हो, हामीले आफ्नो लागि होइन। त्यो गुम्बामा त दिनको लागि जाने हो, त्यहाँ लिनको लागि जाने होइन। ए गुम्बा समितिभित्र बस्छु, गुम्बा निर्माणमा केही पर्सेन्ट चाहिँ मैले झ्याप पार्न पाउँछु कि भनेर गुम्बा समिति बस्यो भने त्यो पहिले नै खबरदार, सतर्क है। त्यो गुम्बा समिति बसेर टेन्डर हालेर चाहिँ म खान पाउँछु भन्यो भने त त्यो त कामले गुम्बामा त दिन जाने हो, त्यहाँ कहाँ लिन जाने? अहिले त्यस्तो पनि छ हाम्रो समुदायमा, नभएको होइन। त्यसले गर्दा चाहिँ खास वास्तवमा धर्म भनेको त्यसरी गर्ने होइन। त्यसले गर्दा के हो त भन्दाखेरि हो, भगवान् बुद्ध स्वयंले पनि के भन्नुभयो, तिमी समाजको कल्याणको लागि, प्राणी हितको लागि माग्छ भने त्यो माग्नको लागि तिमी नलजाऊ है भन्नुभएको छ। किन भन्दा भगवान् बुद्ध सिद्धार्थ राजकुमार सिद्धार्थ गौतम बुद्ध पनि हामी जस्तो सानो दिन होइन, यस्तो चक्रवर्ती राजा, खानामा उहाँलाई 84 व्यञ्जनले युक्त जे पनि प्राप्त हुने ठाउँ त्यस्तो त्यागेर, खाना नपाउने लाउन नपाउने होइन, त्यस्तो चिज सबै त्यागेर प्राणीको हितको निमित्त उहाँले गेरु वस्त्र लगाएर भिक्षाटन गरेर चाहिँ उहाँले प्राणीको उद्धार गर्नुभएको थियो। उहाँले 45 वर्षसम्म जब उहाँले त्यो आफ्नो सुखसाइल, दरबारीय सुखसाइल सबै त्यागेपछि उहाँले आफ्नो घर होइन, त्यस्तो कुनै ठाउँ हुँदैन, उहाँको कुटीहरू बस्नुहुन्थ्यो, जङ्गल बस्नुहुन्थ्यो। उहाँले 45 वर्षसम्म आफ्नो जीवनकालमा उहाँले धर्म देशना गर्नुभएको थियो। यसरी भिक्षाटन गर्दै गर्दै, माग्दै खाँदै अनि भिक्षाटन गर्दै अनि प्राणीको हितको लागि, मेरो भोग के को, मेरो पेट खाली के को लागि भर्ने, म प्राणीको प्रवचन दिनुको लागि, म अरूको कल्याणको निमित्तको लागि मैले पेट भर्ने हो भनेर उहाँले भिक्षाटन गर्दै गर्दै 45 वर्षसम्म उहाँले प्रवचन गर्नुभएको थियो भनिन्छ। हामी जस्तो चाहिँ माग्ने अनि केही पर्सेन्ट चाहिँ आफू खल्तीमा हाल्ने अनि मात्रै गुम्बा बनाउने अनि मात्रै संस्था बनाउने, यस्तो किसिमले होइन। बुद्धले त्यसरी गर्नुभएको, उहाँले त्यसरी कठिनाइ, उहाँले त्यसरी कठोर तपस्या गरेर निर्माण गर्नुभएको यो धर्म हो। हामीले अहिले सोच्दाखेरि हामी चाहिँ एकदम राम्रो राम्रो बिल्डिङमा बसेर प्रवचन गर्छौँ, धर्म गर्छौँ होइन। हामी पूजा गर्दाखेरि राम्रो राम्रो एकदम आनन्द आउने गलैँचा राखौँ पर्ने गलैँचामा बसेर पूजा गर्न पाएपछि मक्खै गुन्द्रुक अनि गुन्द्रीतिर गाउँघरमा चाहिँ के अरे ढेँडो खाएर गर्नु पर्यो भने लामाहरू पनि कालो अनुहार देखाउने होइन, काठमाडौँ बसेर खाएर पल्किसकेको होइन। यो भयो भने चाहिँ खासै धर्मको अलिकति अभ्यास कम्ती हो जस्तो हामीले चाहिँ महसुस गर्नुपर्छ है। म आफू पनि त्यो फिल गर्छु, किनभने काठमाडौँ बसिसक्यो हामी, हाम्रो पनि व्यवहारमा के अलिकति बिग्रिसक्यो, मिठो मिठो खाने अनि खालि राम्रो ठाउँ मात्रै खोज्ने। त्यही कारणले कहिले कहिले गाउँ बस्तीतिर पनि हामी जानुपर्छ, धर्मको अभ्यास गर्ने यति साँच्चीकै हो भने चाहिँ कहिले कहिले झुपडीतिर पनि जाने बानी गर्नुपर्छ। त्यसले गर्दा चाहिँ के हो त भन्दाखेरि अब त्यो अघि भने जस्तो के हो अरे, 1 रुपियाँ पनि के हुन्छ, 1 रुपियाँ पनि कुन बेला 1 करोडको भूमिका खेल्छ त भन्दाखेरि जुन ठाउँमा 59,79,099 रुपियाँ मात्रै भएको ठाउँमा त्यो 1 रुपियाँ मात्रै तपाईँले टक्क झराइदियो भने के हुन्छ, त्यो 1 करोड हुन्छ। त्यस्तै नै यो पुण्यको सागर भएको कारणले यो सागरमा तपाईँले चुहाएको 1 रुपियाँ नै किन नहोस्, त्यो 1 रुपियाँ पनि 1 करोड हुन्छ। हो, त्यो पुण्यमा एक थोपा सागरमा पानी चुहाएको जस्तो जबसम्म त्यो सागर रितिँदैन, सुकिँदैन, तबसम्म त्यो एक थोपा पानी पनि कहिलेसम्म पनि सुक्दैन। हो, त्यस्तै नै जबसम्म त्यो गुम्बा रहन्छ तबसम्म तपाईँले त्यहाँ दान गर्नुभएको पुण्य चाहिँ तबसम्म रहिरहन्छ भनेको छ। त्यसले गर्दा के हो त भन्दा गुम्बाको नाममा होइन, प्राणीको उद्धारको नाममा हामीले चाहिँ समाजको कल्याणको निमित्त गर्ने कार्यमा तपाईँले माग्नु पर्यो भने, त्यहाँ दान गर्नु पर्यो भने तपाईँले कहिले पनि हिचकिच नगर्नुहोस्। अब हामीले दान त गऱ्यौँ, तर म चाहिँ अब दारिद्री हुन्छ नि, अब छेचीमा भने चाहिँ खास चाहिँ पुनर्जन्ममा चाहिँ म अर्को जुनीमा चाहिँ म गरिब नहोस् है भनेर पनि हामीले आशा गरेर दान गर्छ नि। हो, यस्तो खास दान गर्दाखेरि कुनै पनि आशा हुनु हुँदैन, आशा रहित हुनुपर्छ। तपाईँको त्यो लागै होस् कि यत्रो हिरोकै डल्लो, यत्रो सुनकै डल्लो भयो भने त्यो सुनप्रति तपाईँको आशा छ भने त्यो अट्याचमेन्ट हो। त्यसलाई अट्याचमेन्टलाई के भन्छ नेपाली भन्दाखेरि आसक्त भन्छ। जबसम्म तपाईँको यो वस्तुप्रति आसक्त छ, तपाईँ त्यहाँसम्म तपाईँको यहाँ आशा छ। आशा भनेको केही केही चिज पाओस् भन्ने एउटा विचार हो। जब तपाईँले कुनै चिज अरूलाई दिँदैछ भने त्यो त्यो चिजप्रति तपाईँको आशा छ भने त्यसले तपाईँले एक दिन होइन एक दिन तपाईँले पोल पोलाउँछ त्यसले। यदि गुम्बामा मन्दिरमा परकल्याणको लागि प्राणीको हितको लागि दिँदै गरेको चिजप्रति तपाईँको जब आशा गर्दैछ भने भोलि तपाईँले त्यो गुम्बामा ए मैले यहाँ त यति लाख पैसा दिएको छु, यो गुम्बाको लामाले मलाई नमस्ते गरेन भने यो गुम्बामा त म त जाँदिनँ भन्दै भयो भने त होइन, मैले यो गुम्बा यति पैसा हालेको छु, त्यहाँ मेरो नाम भएन भने कहाँ हुन्छ यो भन्ने यस्तो खालको हुन्छ नि कोही कोही। दानको विषयमा उसले थाहा हुँदैन बिचरा होइन। हाम्रो गाउँघरमा त मेरो चाहिँ त्यहाँ नाम भएन भने त्यहाँ म चाहिँ हुँदैन, त्यहाँ चाहिँ म झगडा गर्छु भन्छ नि कोही कोही। त्यस्तो अहम त किन भन्दा दानप्रतिको आशाले कि त्यो पलाएको हो नि त। त्यही कारणले दान दिइसकेपछि त्यो प्रति कुनै पनि आशा एउटा सानो रौँ जति पनि तपाईँको त्यहाँ चाहना टाँसिनु हुँदैन। जब तपाईँको त्यहाँ माइन्ड अलिकति एट्याचमेन्ट थोरै पनि ओहो मैले यति दिएको छु मलाई यस्तो होस् भन्ने तपाईँ त्यो आशा राख्यो भने त्यो दान शुद्धता हुँदैन अरे। त्यसले गर्दाखेरि यो गुम्बामा दिनुभएको दान त तपाईँले परकल्याणको लागि अरूको लागि समर्पित गरिदिनु भइसक्यो। यो